नमस्ते सबैजनालाई। आज चाहिँ म लोकसेवा आयोगको अनलाइन फर्म सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। सुरुमा लोकसेवा आयोगको अफिसियल वेबसाइट www.psc.gov.np मा जानुहोस्। होम पेज खोलिसके पछाडि अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस्। म चाहिँ आज पुरानो उम्मेदवारको लागि, यानि कि तपाईहरुसँग अलरेडी स्क्रिन नेम र पासवर्ड हुनुपर्नेछ। यसलाई राखेर साइन इन बटनमा साइन इन गर्नुहोस्। त्यस पछाडि ड्यासबोर्ड खुल्नेछ, यसलाई नेक्स्ट गर्नुहोस्। पर्सनल आउनेछ, पर्सनलमा तपाईले अगाडि भरिसकेका कुराहरू देखाउनेछ, यसलाई नेक्स्ट गर्नुहोस्। एक्स्ट्रा आउँछ, यसलाई नेक्स्ट गर्नुहोस्। कन्ट्याक्ट आउनेछ, कन्ट्याक्टमा चाहिँ तपाईले अहिलेको प्रोभिन्सको व्यवस्था अनुसार तपाईले गाउँपालिका नगरपालिका के हो अपडेट गराउनु पर्ने हुन्छ, अपडेट गराउनुहोस्। त्यस पछाडि एजुकेसन आउनेछ, एजुकेसनमा चाहिँ एड न्यू डिटेल्समा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले आफ्नो शैक्षिक योग्यताको विवरणहरू राख्नुपर्ने हुन्छ, त्यसलाई राख्नुहोस्। जस्तो एसएलसीको राख्नु परेमा विश्वविद्यालय बोर्डको नाममा एसएलसी बोर्ड भइहाल्यो, शैक्षिक उपाधि एसएलसी भयो। त्यस्तै गरी आफ्नो पर्सेन्ट राख्नुहोस्, मेजर सब्जेक्ट राख्नुहोस्। त्यस्तै गरी शैक्षिक योग्यताको उपाधिको विवरण भनेको चाहिँ एसएलसी भइहाल्यो। शैक्षिक प्रकार भनेको छ गभर्मेन्ट राख्नुहोस्, प्राइभेट भए नन गभर्मेन्ट हुनेछ। त्यस्तै गरी उत्तीर्ण गरेको साल भनेको छ, यसमा चाहिँ तपाईहरुलाई कन्फ्युजन छ भने एसएलसीको मार्कसिटको पुछारमा डेट लेखिदिएको हुनेछ, त्यसलाई राख्नुहोस्। त्यस पछाडि आफ्नो डकुमेन्ट चाहिँ पिडिएफ फाइलमा राख्नुपर्ने हुन्छ। मैले अलरेडी पिडिएफ फाइलमा डकुमेन्ट बनाइसकेको छु, चुज गरेर अपलोड गर्नुहोस्। जुन चाहिँ 300 केबी भन्दा तलको हुनुपर्नेछ, 300 केबी भन्दा माथिको लिँदैन यसले। अपलोड गर्नुहोस्। अपलोड गरिसके पछाडि तपाईलाई नोटिफिकेसन आउनेछ। राइट साइडको टप कर्नरमा सक्सेसफुल भनेको छ, यसलाई तल सेभ बटनमा गएर सेभ गर्नुहोस्। सेभ गरिसके पछाडि पनि तपाईलाई नोटिफिकेसन आउनेछ, Education details are successfully submitted भनेको छ, ठिक भयो, अपलोड भयो। अर्को एड न्यू डिटेल्स गर्नुहोस्, प्लस टूको डकुमेन्ट राख्नुपर्ने हुन्छ। म सुब्बाको लागि यानि कि पाँचौँ तहको लागि फर्म भर्न गइरहेको छु। सुब्बाको लागि मिनिमम योग्यता भनेको प्लस टू हो। विश्वविद्यालय बोर्डको नाम एचएसबी बोर्ड राख्नुहोस्। शैक्षिक उपाधि प्लस टू पिसिएल भइहाल्यो। आफ्नो फ्याकल्टी उल्लेख गर्नुहोस्, पर्सेन्टेज राख्नुहोस्, मेजर सब्जेक्ट राख्नुहोस्, योग्यताको उपाधिको विवरण भनेको छ प्लस टू भइहाल्यो। शैक्षिक प्रकार नन गभर्मेन्ट भयो। उत्तीर्ण गरेको साल यानि कि पास इयर तपाईँले आफ्नो ट्रान्सक्रिप्टको अन्त्यमा यानि कि पुछारमा डेट लेखिदिएको हुन्छ, त्यही राखे हुन्छ। त्यस पछाडि आफ्नो पिडिएफ फाइल राख्नुहोस्, ट्रान्सक्रिप्ट र क्यारेक्टर मिलाएर पिडिएफ फाइल बनाएर राखे हुन्छ। अपलोड गर्नुहोस्। नोटिफिकेसन आइसकेको छ, सक्सेसफुल भन्यो, यसलाई सेभ गर्नुहोस्। सेभ गर्नुहोस्। एजुकेसन भयो, अब नेक्स्ट गर्नुहोस्। ट्रेनिङ परेन, प्रोफेसनल काउन्सिल पनि परेन, एक्सपिरियन्स आउनेछ त्यस पछाडि, यो पनि परेन। अपलोड आउनेछ। अपलोडमा चाहिँ तपाईँले नागरिकताको अगाडिपट्टिको भाग जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि प्रिभ्यू आउनेछ। प्रिभ्यूमा चाहिँ तपाईँले भरेका कुराहरू सब डिटेल्स देखाउनेछ, त्यसलाई राम्ररी चेक गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। त्यस पछाडि सबमिट आउनेछ। सबमिटमा चाहिँ तपाईँले भर्न चाहेको सर्भिस सेलेक्ट गर्नुपर्ने हुन्छ। म सुब्बाको भर्दैछु, एकीकृत प्रशासन लेखा कानुन क्लिक गर्नुहोस्। क्लासमा चाहिँ सहायक पाँचौँ तह हो, त्यसलाई सर्च बाई सर्भिस एन्ड क्लासमा क्लिक गरिसके पछाडि तलका विज्ञापनहरू देखाइदिन्छ। विज्ञापन आफूले कुन ठाउँबाट भर्न चाहेको त्यसको विज्ञापन नम्बरमा क्लिक गर्ने र क्लिक गर्नुहोस्। त्यस पछाडि तलतिर खुल्नेछ, त्यसलाई सेलेक्ट गरेर प्रोसेस गर्नुहोस्। प्रोसेस गरिसके पछाडि do you have minimum qualification भनेको छ। तपाईँको मिनिमम भन्दा माथि छ भने no I have more than minimum qualification लेख्नुहोला। त्यस पछाडि आफ्नो फ्याकल्टी चुज गर्नुहोस्, परीक्षा केन्द्र चुज गर्नुहोस्। त्यस पछाडि न्यूनतम शैक्षिक योग्यताको मूल विषय भनेको छ, आफ्नो मेजर सब्जेक्ट उल्लेख गर्नुहोस्। त्यस पछाडि टिक गरेर सबमिट गर्नुहोस्। यति गरिसके पछाडि तपाईँको एप्लिकेसन फर्म सबमिट हुनेछ। Yes, I want to सबमिटमा click गरिसके पछाडि तपाईँ सक्सेसफुल हुनेछ। Application has been successfully submitted भनेर आइसकेको छ।